रबि निक्लिन्छ, रबि निर्दोषी हुन्छ भने रबिको लागि पैसा चाहिए, पैसा नभए लाल पूर्जा राखेर पनि रबिलाई हामी निकाल्छौँ भनेर त हामीले भनिरहेका छौँ।
लाल पूर्जा आफ्नो लाल पूर्जा राखेर रबि लामिछानेलाई थुना मुक्त गराउने तपाईँहरू।
गराउने चाहिँ हाम्रो उद्देश्य हो। संसदमा हल्ला आएको खाली कागज, लाज शर्म लाग्दैन, लाज लाग्दैन? रबिले त भनिसकेको थियो त, मलाई यति प्रमाण देखाउन सक्छौ भने म राजनीति छोडिदिन्छु त उसले भनेको थियो।
प्रमाण भएरै होला, जेल आज थुनामा हुनुहुन्छ नि त,
ओहो कहाँ पाउने, खोइ त भएको भए देखा।
अनि थुनामा हुनुहुन्छ त्यही भएर हो कि अब भित्र दिनुभयो कि भन्ने कुरा दिए भन्नुहुन्छ।
अरे झुट्टो है बाबु, झुट्टो है, झुट्टो। प्रधानमन्त्री हुनैपर्छ रबि, अब एक महिनाभित्रमा निर्दोषी भएर छुट्नै पर्छ, छुट्नै पर्छ।
रबि लामिछाने प्रधानमन्त्री, राजा राजै आउनुपर्छ,
राजा
राजाको ठाउँमा राजा हुनु पर्यो, ठिकै छ।
राजै आउनुपर्छ।
ए राजा आएर रबि लामिछाने प्रधानमन्त्री।
प्रधानमन्त्री राजा आउनुपर्छ होइन?
र रबि सही मान्छे हो है, रबिलाई साह्रै दुःख दिइराखेको छ तपाईँहरूले सुन।
रबि लामिछाने प्रधानमन्त्री। अनि यो छ नि हामीहरू यो बालेन शाह, आहा ऊ त गजब मान्छे, गजब मान्छे छ।
बालेन शाह पनि, बालेन शाह नि प्रधानमन्त्री हुने खालकै मान्छे हो है,
बालेन शाह त हाम्रै जिल्लाको
हो, राजा आएपछि रबि लामिछाने प्रधानमन्त्री, बालेन शाहलाई के बनाउने?
ऊ प्रधानमन्त्री हुने खालकै। बालेन शाह अब गृहमन्त्री बन्नुहुन्छ होला।
गृहमन्त्री बन्ने।
अब त्यो त अब उनीहरूको साँचो मोचो हुन्छ नि त,
हजुर
गृहमन्त्री त कहाँ हुनु छ,
उनीहरूको सल्लाह हुन्छ नि त, उनीहरूको
हजुर,
पार्टी बनाउनु पर्छ होला होइन?
ठाउँमा जम्मा भइसकेपछि उनीहरूको कुराकानी हुन्छ त्यहाँ, होइन, छलफल हुन्छ।
मेयरै भए पनि ठिकै छ, ठिक छ, धेरै राम्रो।
मेयरै भए पनि ठिक छ, तर राजसभामा आउनु पर्यो बालेन पनि भन्ने तपाईँको एक तपाईँहरू सम्झिनीको बोली।
किनभने मेरो होइन एकदम राज्यसभामा आउनै पर्छ उनीहरू के नेता हो।
तपाईँहरूको घरको माहौल कस्तो छ? तपाईँहरू त रबि भनेर यहाँ आइरहनु भएको छ, धाइरहनु भएको छ, सपोर्ट गर्नु
एकदम एकदम हाम्रो चितवन जिल्ला पुरै घन्टी,
कसैले छोरा बुहारी कसैले डिस्टर्ब गर्दैन, हामी स्वतन्त्र स्वतन्त्र।
भएको।
हामी बसेको एरिया पनि पुरै घन्टी, घन्टीमय छ।
घन्टीमय छ।
यति कुरा विश्वास मान्नु होला। अब रबि लामिछानेलाई अब 1-1.5 महिनाभित्रमा रबि लामिछाने निर्दोषी भएर निक्लिनुपर्छ, निकाल्नै पर्छ हामी जनताहरूले, नभए रोडमा गएर हामी सुत्छौँ, सडकमा सुत्छौँ हामी।
सडकमा सुत्ने, रबि लामिछानेको लागि सडकमा सुत्ने।
मैले त भनिसकेको छु रबि लामिछानेको लागि के गर्नुपर्छ।
टिचर आन्दोलनमा कसरी परेको थियो? टिचर आन्दोलनमा सडकमा सुते कि सुतेन?
ल
ए शिक्षक आन्दोलनमा सडकमा सुत्नुभयो, अब रबि लामिछाने निकाल्न पनि सडकमा सुत्ने।
सुत्ने सुत्ने,
रबिला होइन, किन आउँदैनन्?
सडकमा सुतेर आउँछ त अनि हजुर
आउँछ, दुःख पुग्छ नि।
जनताहरूले पेल्यो भने त्यो छ, जनताभन्दा कानुन के सोध्नु भएको छ भोलि?
तर ओलीले बुझ्दैन।
जनताभन्दा जनता नभइकन त्यसै देश बन्छ, देश बन्छ। जनतै छैन भने किन चाहियो केपी, किन चाहियो प्रचण्ड, किन चाहियो हामीलाई ओली, किन चाहियो गगन थापा?
हजुर,
गगन थापालाई मान्छे भने खैर कसैले
गगन थापा देशको प्रभावशाली नेता, सम्भवतः अबको प्रधानमन्त्री बन्ने मान्छे काङ्ग्रेसबाट।
अरे त्यो उपाय छैन, त्यसको नामै नलिए हुन्छ, नामै नलिए हुन्छ त्यसको।
उसको कुरै नगर्नु रे, कुरै नगर्नु।
84को प्रधानमन्त्री गगन थापा भनेर काङ्ग्रेसले प्रचार गर्न थालिसक्यो।
अरे उसको त त्यही हो नि, टुक्का गोखान टुक्का जस्तै यता खेलाउने उता खेलाउने, यता नाच्ने उता गीत गाउने, यस्तो जितिसक्यो, यो भइसक्यो ऊ भइसक्यो भन्ने, अनि त्यहाँबाट चाहिँ नि रबिलाई लगेर खाल्टामा जाकेको जाके। र अब रबि पुरी भनेको छ नि, अब त्यो खाल्टामा उनीहरू जम्मै पुरिन्छन्, अब जम्मै पुरिन्छन्।
तर गगन थापाले प्रमाण छ भनेर रबि लामिछाने त्यही त
ल हेर्नुहोस् त, संसदमा हल्ला आएको खाली कागज, लाज शर्म लाग्दैन, लाज लाग्दैन? रबिले त भनिसकेको थियो त, मलाई यति प्रमाण देखाउन सक्छौ भने म राजनीति छोडिदिन्छु त उसले भनेको थियो।
प्रमाण भएरै होला, जेल आज थुनामा हुनुहुन्छ नि त,
ओहो कहाँ पाउने, खोइ त भएको भए देखा।
अनि थुनामा हुनुहुन्छ त्यही भएर हो कि अब भित्र दिनुभयो कि भन्ने कुरा दिए भन्नुहुन्छ।
अरे झुट्टो है बाबु, झुट्टो है, झुट्टो, सबै झुट्टो है, सबै कसैले पत्याउनु पर्दैन।
हजुर,
तपाईँहरू जस्तो मान्छे अगाडि बढेर हामी जस्तो बुढीहरूलाई पनि पछि लगाएर हामीले गर्ने मद्दत, हामीले गर्ने सेवा, मैले त भनिसकेको छु। रबि निक्लिन्छ, रबि निर्दोषी हुन्छ भने रबिको लागि पैसा चाहिए, पैसा नभए लाल पूर्जा राखेर पनि रबिलाई हामी निकाल्छौँ भनेर त हामीले भनिरहेका छौँ।
लाल पूर्जा आफ्नो लाल पूर्जा राखेर रबि लामिछानेलाई थुना मुक्त गराउने तपाईँहरू।
गराउने चाहिँ हाम्रो उद्देश्य हो। हो बाबु, लानु त केही पनि छैन मरेर, भोलि हाम्रोसँग सम्पत्ति केही पनि जाँदैन, सम्पत्तिको प्रयोग गर्न सक्नु पर्यो। भोलि रबि लामिछाने निक्लिन्छ, निर्दोषी हुन्छ भनी कसले गर्दैन?
तर पैसाले मात्र ननिक्लिन सक्छ नि त, न्याय पाउनु पर्यो।
न्याय त अब न्यायाधीशलाई न्याय त पाइसकेको थियो, तर अब सरकारले न्याय नदिनु भनेपछि के लाग्यो त? सरकारले रोके होइन,
अदालतले रोक्यो ठुलो।
अदालत सरकारले रोकिदियो र पो अदालतले रोकिदियो त।
हजुर,
अदालतले त छुट दिएकै थियो त, छुटाएकै थियो त।
त्यही त नि।
कान्छा न्यायाधीशले त पहिल्यैदेखि छँदै छैन, यसको प्रमाणै काहीँ छैन। जुन जुन जिल्लामा जानुहोस् रबिलाई लगाएको छ, त्यही त्यही जिल्लामा के छ त रबिको प्रमाण?
पक्राउ गरेर थुनामा राखिरहेछ, मुद्दा चलिरहेछ।
हेर्नुहोस् त, त्यस्तो
उजुरी दिने उजुरीकर्ताहरू केही मात्रै मैले उजुरी दिएको होइन भन्नुभएको छ, नत्र अधिकांश त्यति धेरै पनि आउनु भएको छैन उजुरीकर्ताहरू पनि।
तपाईँलाई मैले भने होइन, अहिले कस्तो छ यो त्यो यो सन्धिनी
हजुर,
यसो के पैसा छर्दियो भने नि चुप, पैसा छरिदिनु पर्छ चुप।
लामिछानेहरूको कुराहरू सबै तपाईँहरूले के का के का कुराहरू छ। अहिले पैसा जस्तो ठुलो केही पनि रहेनछ।
कसले पैसा छरिदियो लाम?
हानिदिएपछि अनि कसले हान्ने? अरू त छैन, तपाईँसँग छैन, मसँग छैन, बाबुहरूसँग छैन, कसले हान्छ?
ओलीले छैन,
हुनेवालाले हान्ने त हो नि।
अब करोडौँ हामीसँग छ छैन नि त।
थेचो हुनेले हान्यो,
ए पैसा हुनेले पैसा प्रयोग गरेर रविजीमाथि प्रतिशोध साधियो, जेलमा
चुप लगाइदियो।
साथ दियो, साथ दियो।
पुर्याइयो।
अब भोलि चुनावमा पनि त्यही हुन्छ, उनीहरूको प्रतिशत उनीहरूको त्यही नै हुन्छ। अब पैसा लगाएर ड्याम ड्याम ती बोराका बोरा फालिदिएपछि अब जनताहरू अलिकता पूजाकारी भइदिएनन्।
हजुर,
जनताहरूले अब खाने बरु खाइदिने, भोट चाहिँ एकपट्टि थुप्र्याइदिने गरिदियो भने चाहिँ हुन्थ्यो क्या।
त्यसो गर्नु पर्यो, त्यसो गर्नु पर्यो।
मेरो लागि चाहिँ, मेरो लागि चाहिँ।
हस्, धेरै धेरै धन्यवाद। हस्।
जय घन्टी, जय रामला के अरे रवि लामिछाने, जय
जय घन्टी बाबु, जय घन्टी, जय घन्टी। मेरो बाबुहरूलाई धन्यवाद छ,
ए जय घन्टी जय रवि
घन्टी रवि
पत्रकार
लामिछाने है।
लामिछाने हो।
जस्तो कतिपयले भन्छन् होइन, अब रवि लामिछाने बालेन शाहहरू चाहिँ एक हुनुपर्छ भन्ने खालको कुरा पनि छ नि त, के
बाबुहरूलाई धेरै धेरै धन्यवाद छ। एकदम मैले रविको लागि सबैले है,
छ छ छ छ
भन्नुहुन्छ?
रविको लागि सबैले प्रार्थना गर्नु होला।
छ एकै छ, एकै छ।
रवि निक्लिनुपर्छ, रविलाई निकाल्नुपर्छ, तपाईँ हामी सबै भएर निकाल्नुपर्छ। यति कुरा चाहिँ ल यता, यति कुरा चाहिँ
अनि के भन्नुहुन्छ त? जस्तो अब रवि होइन, बालेन, हर्क साङपाङ जस्ता यी नयाँ पुस्ताहरू चाहिँ मिलेर अगाडि बढ्नुपर्छ भन्नुहुन्छ नि त, के भन्नुहुन्छ तपाईँहरू?
यो युवा जम्मै अगाडि बढ्नुपर्छ।
त्यस्तैमा तपाईँहरू युवा पनि त्यस्तै बन्नुपर्छ। हामी त आज हो कि भोलि हो, अब भोलि पर्सि माथि गएपछि नि जान्छ कि जाँदैन?
भर्खर हो तपाईँहरू नि भर्खर हो, फेरि भन्नुपर्ने हो। ल पत्रकार
70 वर्ष, 70 वर्षको बुढीहरू।
सत्ता
बाबुहरूलाई मेरो धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
मेरो कृष्णमाया थापा हो मेरो नाम।
हजुर, तपाईँहरू दुईजना सम्धिनी हो
म यहाँ सम्झिने, हामी यहीँ वनस्थलीबाट
हो, वनस्थली, उहाँ वनस्थली, मेरो घर
वनस्थलीबाट होइन?
म आइराखेको
स्वयम्भू।
हजुर हजुर।
छु। भन्नुपर्ने सोध्नुपर्ने कुराहरू सोध्नुहोस्, के के हो मैले भन्नुपर्ने कुराहरू म भनिदिन्छु, जानेसम्मका कुराहरू।
के भन्नुहुन्छ त अब हर्क साङपाङ भए होइन, बालेन शाह, रवि लामिछाने चाहिँ अब एक भएर अगाडि नबढेसम्म देश बन्दैन भन्ने खालका कुराहरू पनि आइरहेका छन्, के भन्नुहुन्छ तपाईँ?
भन्नुपर्छ।
अनि म भर्खरमा पनि भने तपाईँहरूले नतानिदिकन म उक्लिन सक्छु र? चाहिएन साथी, साथ चाहियो नि त।
हो हो
अनि गाई भए गोरस र भाइ भए भरोस भनेको छ कि छैन यो देशमा?
हो।
र उनीहरू सबै एकजुट हुनुपर्छ।
जस्तो रवि सँगसँगै आज तपाईँ रविको पार्टी कार्यालयमा हुनुहुन्छ होइन, बालेन शाहको पनि त्यस्तै चर्चा छ होइन,
हजुर, बालेन शाहको लागि पनि एकदम धेरै धेरै धन्यवाद छ बालेन शाहलाई पनि।
बालेन शाहको अफिसमा जान खोजेको यत्रो लाइन देखेर म त तर्सेँ।
किन त्यति धेरै जनताले खोजिरहेको छन् त?
राम्रो काम गर्छ नि, कति राम्रो मान्छे, आहा, त्यस्तो राम्रो मान्छे चाहिन्छ नेपालमा, चाहिन्छ चाहिन्छ।
नेपालमा चाहिन्छ होइन, मेयर पनि यतिको पावर यो हुने रहेछ भन्ने देखाइदियो।
देखाइदिनु कसो नबोल्ने, चुप लाएर आफ्नो काम गर्ने, कोही बोल्छ नि प्याट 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 काम चाहिँ गर्दै गर्ने,
अब
तर यहाँ बोलेनन्, उनी बाहिर आएनन् भनेर धेरैले गुनासो पनि गरिरहेछन्।
गर्नेले गर्छ नि त, बुझ्नेले बुझिरहेछ।
बालेन शाह भनेको कस्तो मान्छे हो भने एउटा इन्सान मान्छे हो, एकदम एकदम सत्यता मान्छे हो।
इन्सान
ऊ भयङ्कर ठुलो बुद्धिजीवी मान्छे हो। ऊ लेखाइ पढाइमा नि अगाडि बढेको ऊ एकदम बुद्धिजीवी मान्छे हो। ऊ धनीमानी व्यक्ति हो।
हो,
उसलाई कसैको लोभ लाभ छैन, कसैको भ्रष्टाचारी गरेर खाने उसको चाहिने बुद्धि छैन बालेन शाहको।
तर पनि भनिरहेछन् भ्रष्टाचार गरे अरे।
त्यो भन्नलाई भन्न दिनु न, अरे भगवान्, त्यो भन्नलाई त कन्न पछाडि कति भन्छन् कति भन्छन् नि, गर्ने मान्छेलाई अगाडि बढ्न दिँदैनन्।
भन्छ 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 जसलाई पनि भन्छ,
रवि गर्न भनेर आएन त, रविले गृहमन्त्री हुँदाखेरि के गर्यो त रविले भनेर कति मान्छेहरूले यहाँ भनी प्रसङ्ग गरिरहेको, गर्न पाएकै छैन, गएर 2-4 महिना कामै गर्न पाएको छैन त कसरी गरोस्?
आजलाई त अनि हातगडी लाउनु लाउँदा सरकार ढल्यो होइन त, दुनियाँको थाहा छ।
अनि त ल हेर्नुहोस् त। अनि भनी
थाहा छ नि। ए आजकल त युट्युबको जमाना, टिकटक
बालेन शाह चाहिँ धेरै राम्रो, बालेन शाह पनि धेरै राम्रो मान्छे हो। बालेन शाहले धेरै अर्का भ्रष्टाचार गरेर खाँदैन, कसैको लोभ लाभ गर्दैन।
राम्रोलाई राम्रै भन्नुपर्छ।
उसले चाहिँ नि देश बनाउने, कसरी देश बनाउने, ऊ विदेशमा पनि घुमेर आइसकेको मान्छे हो। विदेशको सबै विदेशको इतिहासहरू उसले बुझेर आइसकेका मान्छेले हाम्रो नेपाल पनि विदेश जस्तै बनाउनु पर्छ है।
स्विजरल्यान्ड
हाम्रो दाजुभाइहरू खाडी मुलुकमा गएर पसिना बगाउन नपरोस् है। हाम्रै देशमा कल कारखानाहरू होस्, हाम्रै देशमा रोजगारी पाउन् हाम्रा दाजुभाइहरूले, हाम्रो दिदीबहिनीहरूले।
बुढाखाडा नेताहरूले चाहिँ तपाईँको स्विजरल्यान्ड बनाउँछु भन्छ, तर सुडान बनाइदिरहेको ल।
अब उसले रेल ल्याउँछु भनेको थियो, ग्यास ल्याउँछु भनेको थियो, दुनियाँ दिवाना भनेको थियो नि, उसले नभनेको कुरो त कहाँ छ त?
ग्यास ल्याउँछु, के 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 हो, के के हो।
यहाँ रेल ल्यायो भने घर उडेर कहाँ पुग्छ भन्छ अहिले।
तिनीहरूकै पछि नि जनताहरूले हेर्नु त कस्ता कस्तो पत्ताइदियो ल हेर्नु त।
कस्ता
35 वर्षसम्म केही पनि नगरेको तिनीहरूकै पछि हिँड्ने जनताहरू चाहिँ कस्तो पत्ताएर हिँड्ने ल हेर्नु त।
नगरेको मान्छेले अहिले जनताहरू कसरी भेडो भइरहेछन् त ल हेर्नुहोस् त। मैले भन्छु कि यति एमाले, काङ्ग्रेस, माओवादी यो तिनटाहरूले कुरा सबैले बुझिदिनु होला है। हाम्रो देश खतम भइसक्यो, बुढा नेताले हाम्रो नेपाल खाइसक्यो है।
भोट हाल्ने बेला ड्याङ ड्याङ भोट हाल्छ, आँखा देख्दैन, त्यतिखेर रक्सी मासु हातमा बिक्छ।
यति देख्दैन, बिग्छन्
अनि तपाईँको एयरपोर्ट जानुहोस् त, रुवाबासी आज बेलुका एयरपोर्ट जानुहोस् त, रुवाबासी हेर्नु त कस्तो छ, आफ्नो बालबच्चाहरूलाई गर्न सकेको हेर्नु त।
रुवाबासी एयरपोर्ट रुवाबासी हेर्नु रोएर कोही ती फेन भएको छन्। बाउ चाहिँ छोरी पठाउँदाखेरि बाउ चाहिँ फेन भएर हस्पिटल लगेको मऱ्यो।
हस् हस्।
ल हेर्नुहोस्, अब रवि लामिछाने 1-1.5 महिनामा रवि लामिछाने निकाल्नुपर्छ।
आमा रवि लामिछानेलाई कहिले निकाल्नुहुन्छ?
मैले मात्रै होइन, तपाईँहरू सबै लागेर निकाल्नुपर्छ है, यति याद गर्नु होला, सबै लागेर निकाल्नुपर्छ।
युवाहरू लाग्नुपर्छ म भनिरहेको छु, तपाईँहरूलाई पनि
हेर्नुहोस्, भन्नुहोस्, हामीहरूलाई बोलाउनुहोस्, हामीलाई कार्ड दिनुहोस्, तपाईँहरूको पत्रकारहरू कार्ड दिनुहोस् है, हामीलाई कार्ड दिनुहोस्, हामीलाई बोलाउनु पर्छ। हामी गएर बोलेन भने भन्नु होला, कार्ड चाहिँ अलिक जाने बेला दिनुहोस्।
तपाईँहरू यता आइरहनु पर्दैन, पार्टी कार्यालयमै आए भइगयो नि।
हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका।
होइन होइन, कार्ड दिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टी त अब सहयोग चाहियो, हामीले पनि मद्दत
सहयोग चाहियो होइन?
हस्ताक्षर गर्नुभयो आमा?
गर्नुपर्ने बाबु।
हस्ताक्षर भित्र गर्नु।
हामीले हस्ताक्षर पनि गरिसक्यौँ, रविको लागिमा बोलिसक्यौँ, अझै पनि बोल्छौँ, अझै पनि सोध्ने कुराहरू धेरै छ। अहिले पनि रविलाई परेका कहानीहरू हामीले भन्न सकेका छैन।
हस्ताक्षर त गर्नु, हस्ताक्षरले के हुँदो रहेछ आमा, तपाईँलाई थाहा भयो कि
हस्ताक्षरले धेरै मद्दत गर्छ, यसले धेरै साथ दिन्छ बाबु हामीलाई, यसले धेरै मद्दत गर्छ।
के हुँदो रहेछ?
रविको कति रचन त, रविको लागि जनता कति रचन त, त्यो पनि त एउटा आन्दोलनै हो, त्यो पनि एउटा शक्ति हो बाबु, शक्ति।
आन्दोलन गर्नु पर्यो भने पनि हामी आउँछौँ नि त।
ऊ जेलभित्र बसे पनि भोलि उसले सुन्छ यो कुराहरू, उसले त्यो जेलभित्र लेखेका कुराहरू पनि मैले भन्नु छ। अब अर्को भिडियोमा अर्कोमा भनौँला।
अनि रविको लागि हजुरहरू सडकमै जान पनि तयार हुनुहुन्छ?
हामी सडकमै जान भने
रविको लागि के सन्देश छ तपाईँ, के सन्देश छ भन्नु?
मैले रविको लागि चाहिँ रवि बाबु धेरै धेरै धन्यवाद छ। रवि न तपाईँ नआत्तिनु होला, जनताहरू तपाईँको लागि जनताहरू एकदम मोरी मेटेका छन्। सडकमा सुत्न नि ठिकै छन्, लाल पूर्जा लिएर आएर पछारेर, पैसा लिएर आएर पछारेर पनि तपाईँलाई निकाल्नको लागि सबै जनताहरू अगाडि बढिरहेका छन्।
अहिले बहुमतको सरकार छ होइन, अहिले त रविको पक्षमा बोल्न त समात्दै नहुँदै हाल्दै गरेको छ जेलमा।
ए बाबु के बोलेछ र हामीले?
राजा पालामा बोल्न पाउँथ्यो पाउँथेन आमा?
किन राजा पाला नि किन एउटा कुकुर मर्दा त इन्साफ पाइन्थ्यो बाबु, त्यस्तो अन्याय नै थिएन, एउटा इन्साफ पाइन्थ्यो।
राजाको पालामा पनि त झन् राजाले त्यस्तो कामै गर्नुभएको थियो नि त, अनि किन बोल्नु पर्यो?
अहिले त इन्साफ छैन। अहिले सरकारले आफ्नो जतिलाई अँगालो हालेको छ, आफ्नो जतिले मान्छे मारे पनि ठिकै छ, रन्डीबाजी गरेर वारेन छ, ऊ निर्मला पन्थको काण्ड के के भइरहेछ खै त अहिलेसम्म, कति कति चाहिँ आतङ्ककारी भइरहेछ।
त्यत्रो
उनीहरूले चाहिँ त्यो सबै दबाएर आफ्नो मान्छेलाई अँगालो हालेर सच्चा मान्छेहरूलाई अगाडि बालीलाई आउन दिएको छैन, रविलाई आउन दिएको छैन, हर्पसङ्गलाई आउन दिएको छैन, ओबीवाललाई आउन दिएको छैन, कतिलाई दबाइराखेको छ। अहिले काम गरिरहेको छ, भत्ताभुङ्ग भत्काइदिएछ। अहिले उसले बालिन शाहले गरेको ठाउँमा कति भत्काएको देख्नु भएको छैन र? काम रोकिराखेको छ, तर हट्दैन, गर्छ। बालिन शाहले काम गरेरै छोड्छ, रवि निक्लेरै छोड्छ, रवि प्रधानमन्त्री भएरै छोड्छ, हेरिबस्नु होला।
प्रधानमन्त्री हुने पक्का छ?
पक्का छ, पक्का छ
के छ रविको लागि पूजापाठ केही गर्नु भएको छ छिटो निस्कोस् भनेर बिहान दियो बाल्ने घन्टी बजाउनु गर्नुहुन्छ?
एकदम। यहाँ घन्टी बजाएको छु, पशुपतिनाथसँग मैले चाहिँ नि प्रार्थना गरेको छु। तपाईँहरूले पनि यति दिदीबहिनी दाजुभाइहरू मेरा छोराहरूले पनि एकदम प्रार्थना गरिदिनु होला। अब 1-1.5 महिनाभित्रमा रविलाई निक्लियोस् भनेर मैले चाहिँ नि
रवि त निस्केरै छाड्छ भन्नुभयो होइन, यो सरकारले छोड्न छैन त आमा, तपाईँलाई के लाग्छ?
छोड्ने विचार छ। होइन, सरकारले त सकेसम्म छोड्दैन, जनताले पेलेर निकाल्नुपर्छ। अब जनता अगाडि बढ्छ, यति याद गर्नु होला। अब जनता अगाडि बढ्छ, तपाईँहरूसँग त्यसै कार्ड मागे होइन, अब जनता अगाडि बढ्छ। अब मर्न मार्न उसको ऊ त किन ठुलो मान्छे हुँदैन, सरकार त किन ठुलो मान्छे हुँदैन त?
त्यही त, मर्नु पर्यो भने पनि हामी मर्छौँ।
उसकै हातमा अधिकार छ, उसकै हातमा आर्मी, उसकै हातमा पुलिस, उसकै हातमा गोलीगट्ठा सारा इत्यादि छ त उनलाई के छ त? ढक्क बसेका छन्।
हजुरको भिडियो हेर्ने जति दर्शक हुनुहुन्छ के भन्नुहुन्छ यहाँ हस्ताक्षर गर्न कसरी आह्वान गर्नुहुन्छ? जो हजुरको हेर्दै हुनुहुन्छ भने आउनको लागि केही आह्वान केही सन्देश छ जसले भिडियो हेर्दै हुनुहुन्छ हजुरको?
अब मैले भनेको छु, यो अधिराज्यभरि, हाम्रो नेपाल अधिराज्यभरि सबैले रवि लामिछाने एकदम सच्चा मान्छे हो, विदेशदेखि देश बनाउन आएको मान्छे हो, ऊ धेरै राम्रो मान्छे हो। सबै दिदीबहिनी दाजुभाइ बुवा आमाहरूले सबैले रविलाई माया गरिदिनु होला। रविलाई हस्ताक्षर गर्नलाई ठाउँ ठाउँमा यहीँ आउनुपर्छ भन्ने छैन, नेपालमा जान आफ्नो बुथ छ उहीँ उहीँ सबैले हस्ताक्षर गरिदिनु होला भनेर म एकदम उहाँहरूलाई।
आज केही आर्थिक सहयोग गर्नुभयो?
हजुर,
आर्थिक सहयोग केही गर्नुभयो? पैसा सैसा सहयोग गर्नुभयो गर्नु भएन आमा?
पैसा आर्थिक सहयोग गर्न त हामी तयारी छौँ, तयारी छौँ।
ए भन्न मात्रै पर्यो।
यहाँ भन्न मात्रै पर्यो। यहाँ भनेपछि हामीले के गर्न पर्छ? धेरै नसके थोरै, बलले हुन्छ कि पैसाले हुन्छ कि, मैले त भनिसकेँ त, रवि यति सच्चा मान्छे हो, रवि राम्रोसँग निक्लिएर रविले आपतै विपद पऱ्यो भने घरको मेरो उही काठमाडौँ घरको लाल पूजा ल्याएर राखिदिन्छु, ल राखिदिन्छु, युट्युबमा बोलिसकेका कुराहरू।
ल
तर उसले ऊ अपराधी छैन, उसले 10-8 वर्षमा निकालोस्, मैले लिएर त जान्न नि त्यो।
जसरी राख्नुहुन्छ नि यहाँ रेकर्ड छ।
धर्म छोड्नु भएन, उसले धर्म छोड्दैन, उसले खाँदा पनि खाँदैन, ऊ त्यस्तो अत्याचारी होइन।
आमालाई चाहिँ रविप्रति किन यत्रो धेरै विश्वास लाग्यो?
होइन,
रविप्रति किन यति धेरै विश्वास लाग्यो हजुरलाई?
जो सच्चा मान्छे छ, जो राम्रो मान्छे छ, त्यो मान्छेलाई सरकारले उग्लिन दिँदैन। जब भर्याङमा माथिबाट उग्लिन्छ अनि उनीहरू चाहिँ आफू बन्नको लागि भर्याङ चढाएर पनि लान्छ, अनि त्यहाँबाट बिचमा लगेर फेरि ढालिदिन्छ, तानिदिन्छ, ओह्रालिदिन्छ, फालिदिन्छ।
ल हुन्छ आमा, नमस्कार। ल
ल बाबु, अब टुटफुट काहीँ केही भएमा सच्याउनु होला होइन, नराम्रो बोले जस्तो त लाग्दैन होइन,
हस्,
लाग्दैन लाग्दैन, एकदम राम्रो राम्रो दिदी राम्रो।
सही कुरा हो। एकदम।
हजुरलाई के भन्न मन लागेको छ थोरै हजुरलाई?
अब मैले उहाँले भनिसक्नु त्यही।